Welcome back to Technology. राष्ट्रिय एच.आई.भी. तथा एड्स महासंघ नेपालले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 2 महिना 8 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय एच.आई.भी. तथा एड्स महासङ्घद्वारा युएनडिपी ग्लोबल फन्डको आर्थिक सहयोगमा सञ्चालित मिग्रान प्रोग्राम अन्तर्गत प्युठान जिल्ला प्युठान नगरपालिकाको लागि एकजना, स्वर्गद्वारी नगरपालिकाको लागि एकजना र झिमरुक नगर गाउँपालिकाको लागि एकजना गरी जम्मा तिनजनाको चाहिँ आउटरिच वर्कर आवश्यक भएकोले योग्यता पुगेका र समुदायमा रहेर काम गर्न चाहने इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले चाहिँ 7 दिनभित्र तल उल्लेखित कार्यालय वा इमेल आइडीमा आवेदकको निवेदन, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, कार्य अनुभवको प्रमाणपत्रको प्रतिलिपिहरू र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरूसहित कार्यालय समय दरखास्त आह्वान गरिन्छ भनी चाहिँ दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा चाहिँ कार्यालयको इमेल ठेगानामा चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। मुख्य भूमिका र जिम्मेवारीहरू पनि दिएको छ। आप्रवासी र उनीहरूको परिवार तथा प्रत्यक्ष जोखिममा भएकाहरूको रक्त परीक्षणको लागि पहल तथा परीक्षण गर्ने र उपचार केन्द्रसम्म सहजीकरण गर्ने, आवश्यक शिक्षा र सहयोग प्रदान गर्ने, अन्य सेवाहरूको लागि प्रेषण र समन्वय गर्ने, परामर्श र भावनात्मक सहयोग प्रदान गर्ने, समुदायमा काम गर्न सक्ने र समुदायमा चाहिँ एच.आई.भी. सम्बन्धी सेवा विस्तार गर्ने चाहिँ हुनुपर्नेछ भने चाहिँ दिएको छ। योग्यता रहेको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। +2 वा सो सरह पास गरी सामुदायिक परिचालकको रूपमा एक वर्ष सो क्षेत्रमा काम गरेकोलाई चाहिँ प्राथमिकता दिइनेछ भने दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ +2 पास गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। आप्रवासी वा एच.आई.भी. सङ्क्रमित समुदायका व्यक्ति भएमा कक्षा 10 अध्ययन गरी सम्बन्धित क्षेत्रमा एक वर्ष कार्य गरेको अनुभवी व्यक्ति भनी दिएको छ। राम्रो चाहिँ अन्तर्व्यक्तिगत सञ्चार सिप भएको, मौखिक तथा लिखित पनि दिएको छ। स्वतन्त्र रूपमा काम गर्न सक्ने, समय सीमामा रहेर काम गर्न सक्ने र समूहको हिस्सा भएर काम गर्न सक्ने हुनुपर्नेछ। ट्याब्लेट र कम्प्युटर मार्फत रेकर्डिङ, रिपोर्टिङको चाहिँ सिप भएको हुनुपर्नेछ। समन्वय र दिएको काम समयमै पुरा गर्न सक्ने हुनुपर्नेछ। स्थानीय भाषा ज्ञान भएकालाई चाहिँ प्राथमिकता दिइनेछ भने दिएको छ। एच.आई.भी. एड्स सङ्क्रमित, एच.आई.भीमा काम गरेको, जोखिम समूह वा प्रतिनिधित्व कम भएका पिछडिएका जनजाति महिलालाई चाहिँ प्राथमिकता दिइनेछ भने चाहिँ दिएको छ। टु व्हिलर ड्राइभिङ लाइसेन्स र दुई पाङ्ग्रे सवारी साधन भएकालाई चाहिँ प्राथमिकता पनि दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ दुई पाङ्ग्रे सवारी साधनको चाहिँ लाइसेन्स भएको र साधन भएका चाहिँ विशेष प्राथमिकता दिइनेछ भने चाहिँ दिएको छ। दरखास्त दिने व्यक्तिहरूले चाहिँ 2083 2 महिना 14 गते 5 बजेभित्रमा चाहिँ इमेल वा प्युठान नगरपालिका 4 बिजुवा प्युठान स्थित परियोजना कार्यालय मार्फत आफ्नो निवेदन बुझाउनु पठाउनुहोला भनी दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर पनि आवेदन पेस गर्न सक्नुहुन्छ वा कार्यालयमा स्वयं उपस्थित भएर पनि आवेदन पेस गर्न सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।